रामेछाप कल्याणकारी संघले आयोजना गरेको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको समापन कार्यक्रम सम्पन्न भएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपन स्थित मंगलबार सिद्धेश्वर महादेव मन्दिरको प्राङ्गणमा भएको महायज्ञमा वाचक युवा पण्डित अच्युत कृष्ण अधिकारी तथा युवा पण्डित नारायण पौडेलको मुखारबिन्दबाट कथा वाचन भव्य रूपमा सम्पन्न भएको थियो। उक्त श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञका गुरु श्रीहरि बोहराज्यूको संकल्पमा आयोजना गरिएको हो र उक्त महायज्ञ कार्यक्रमका मुख्य रूपमा गोर्खाली माता विमला गुरुङ रहनुभएको कार्यक्रमको गत सोमबार कलश यात्रा गरी उद्घाटन सत्र सम्पन्न गरिएको थियो। यही भदौ 11 गतेदेखि सुरु भएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ भदौ 19 गते समापन भएको श्रीमद् भागवतमा सयौं भक्तजनहरूको घुइँचो लागेको थियो। यसैलाई नै तयार पारिएको विभिन्न झलकहरू।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
यही मन्त्र लिए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती। भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब बाती। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि। ओम जय जगदीश हरे। श्री स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणमणि रूप तिमी हौ, गुणमणि रूप तिमी हौ, हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ नागरिक रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रसवीर, लीलामय रसवीर, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायी, सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाओ, चरण शरण अब पाओ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिता अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित सुबास जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। ओम हर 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 महादेव। संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव।
साथै आज हामी यस श्रीमद् भागवत महायज्ञ सप्ताह ज्ञानयज्ञ हामीले 2075 साल 5 महिना 11 गतेदेखि सञ्चालन गर्यौँ र आजसम्म जे जस्तो भयो सबै राम्रै भयो जस्तो लाग्छ। सम्पूर्ण भक्तजनहरू पनि उल्लासमय तरिकाले उपस्थित भइदिनु भयो। यहाँ आएर हाम्रो गुरुहरू, कलाकार साथीहरू सबैले आफ्नो आफ्नो प्रस्तुतिहरू देखाउनु भयो, केही मनोरञ्जन पनि भयो र आफूले धर्महरू पनि निभाउनु भयो। साथै म यस हाम्रो यो 9 दिनमा भएको आय व्यय विवरणहरू हजुरहरूमा प्रस्तुत गर्न गइरहेको छु। यस रामेछाप कल्याणकारी सङ्घले आयोजना गरेको यस श्रीमद् भागवत महायज्ञ सप्ताह ज्ञानमा सङ्कलन भएको सम्पूर्ण रकम विवरण प्रस्तुत गर्न गइरहेको छु। मिति 2075 साल 5 महिना 11 गते हामीलाई जुन पहिलो दिन उद्घाटन सत्रको दिन हो, त्यो दिन हाम्रो 16,645 रुपियाँ सङ्कलन भएको थियो र 12 गते 17,636 रुपियाँ सङ्कलन भएको थियो। 13 गते 10,045 सङ्कलन भएको थियो र 14 गते 1,24,080 रुपियाँ सङ्कलन भएको थियो। 15 गते 49,381 रुपियाँ सङ्कलन भएको थियो र 16 गते 1,01,965 रुपियाँ सङ्कलन भएको थियो। 17 गते 1,12,205 रुपियाँ सङ्कलन भएको थियो र हिजो 18 गते 1,01,365 र आज अघि यो रसिद तयार गर्ने बेलासम्म 29,005 हाम्रो सङ्कलन भएको छ र टोटल 5,62,372 रुपियाँ सङ्कलन भएको छ। र यसमा अब हाम्रो खर्चको विवरण सम्पूर्ण बिलहरू आइपुगेको छैन। त्यो बिलहरू सम्पूर्ण आइपुग्यो भनेपछि म अपडेट गर्नेछु। अहिले त्यो बिलहरू आइनपुगेको हुनाले मगाउन त मगाइसकेको तर आइपुगेको छैन, सायद उहाँहरूले अब जोड्दै हुनुहुन्छ होला, अलिकति ढिला गर्नुभयो। आयो भनेपछि म त्यसको सम्पूर्ण विवरण खुलाउनेछु र यस रामेछाप कल्याणकारी सङ्घको सम्पूर्ण सदस्यहरू बसेर अब त्यहाँ कुन ठाउँमा कति खर्च भएको छ सबै कुराहरू अहिले नै तयार गर्न नसकिने भएको हुनाले अलिकति टाइम लाग्ने हुनाले तपाईँहरूलाई पछि अपडेट गर्नेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
उद्देश्य, गतिविधि र अहिलेसम्म गरेका सबै कार्यहरूको र यज्ञको सफलताको लागि सम्पूर्ण भक्तहरूलाई शुभकामना दिन यस रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष श्री हरि बोहराबाट आफ्ना दुई चार शब्दहरू सार्वजनिक तौरबाट राखिदिन म हार्दिक अनुरोध गर्दछु। जुन ठाउँमा हुनुहुन्छ।
विभिन्न ठाउँबाट आउनुभएका मिडियाकर्मीलाई पनि धन्यवाद। 9 दिनसम्म यो हाम्रो जति भएको कुरालाई देश विदेश अन्तर्राष्ट्रियसम्म लैजाने माध्यम गरिदिनु भएकोमा विभिन्न ठाउँबाट आउनुभएका, देवघाटबाट आउनुभएका कलाकार मित्रहरू, भजन टोलीलाई पनि हृदयदेखि धन्यवाद। राजनीतिक क्षेत्रबाट आउनुभएका मेयरज्यू, उपमेयरज्यू, रमा राई लगायत अध्यक्षज्यू, विभिन्न ठाउँ र विभिन्न संस्थाबाट आएर रामेछाप कल्याणकारी सङ्घलाई आफ्नो ठाउँ र आफ्नो योगदानबाट सहयोग गरिदिने उनलाई हृदयदेखि म रामेछाप कल्याणकारी सङ्घको अध्यक्ष र पेसागत तान्त्रिक र ज्योतिष हरि बोहराको तर्फबाट नमस्कार र मेरो व्यक्तिगत तर्फबाट र रामेछाप कल्याणकारी सङ्घको तर्फबाट पनि हृदयदेखि धन्यवाद। र यसै गरी रामेछाप कल्याणकारी सङ्घद्वारा सञ्चालित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा जसलाई मैले केही समय केही वर्ष अघिदेखि नै धेरै सङ्कल्प गरेँ, जस मैले भगवती कालीको साधना गरेर हिँड्छु। 7 वर्ष उमेरदेखि कालीको साधना, कालीको भक्त, अहिले हाल म 28 वर्षमा प्रवेश गर्दैछु। यही क्रममा मैले भागवतको क्रममा धेरै मेरो मनको इच्छा थियो, धेरै भागवत लगाउन मलाई इच्छा थियो र यसमा मेरो धेरै काममा सहयोग गरेर हिँड्ने, सहकार्य हुने विभिन्न मैले गरेका काममा आदरणीय गुरु मेरो नारायण पौडेलज्यूलाई मैले धेरैपल्ट भने, उहाँले मलाई हुन्छ म तपाईँलाई सहयोग गर्छु, तपाईँ अघि बढ्नुहोस्, तपाईँलाई म सहयोग गर्छु भन्नुभयो। उहाँको सल्लाह र सुझावमा म अघि बढेँ। बाध्यता कारणवश विविध कारणले गर्दाखेरि श्रीमद् भागवतको कलश यात्राको पहिलो दिन मैले अलिकति त्यस्तै असम्भवको कारणले गर्दाखेरि यो एकै मण्डलभित्र र व्यासासनमा गुरुहरू सामु बस्न पाइनँ। त्यसको लागि म एकदम खुसी छु। भगवती कालीले जे अर्यान जे माथिको आदेश भयो त्यसलाई म पालन गर्छु। बाहिरै बसेर भए पनि मैले सम्पूर्ण भक्तजनको सहयोग गरेँ र जुन मैले आसन ग्रहण गर्ने क्रममा र मैले आशीर्वाद दिने क्रममा यसै क्रममा केही समय अघिदेखि श्री सत्य विमला गुरुङ जो गोरखकालीको साधना गरेर हिँड्नुहुन्छ, उहाँको धेरै बयान गर्नै पर्दैन, कुरै नगरौँ। मैले उहाँलाई अनुमति दिएँ, म पनि एउटा भगवती कालीको भक्त र भगवती कालीको साधना गर्ने, उहाँ पनि गोरखकालीको साधना गर्ने, देउताको हैसियतले उस्तै उस्तै भएको कारणले गर्दाखेरि मभन्दा तल्लोमा अलिकति चेलाहरूलाई दिन नमिलेको कारणले गर्दाखेरि गोरखकालीको नाताले मैले उहाँलाई मैले गर्न पर्ने भूमिका र 9 दिनसम्मको कर्ता तपाईँ नै हो। सम्पूर्ण भक्तजन गुरुवर्गहरूलाई आफ्नो ठाउँबाट मैले गर्न पर्ने कुरा सबै तपाईँले गरिदिनु होला। आशीर्वाददेखि लिएर सम्मानदेखि लिएर सबै कुराको मैले गोरखकाली माता विमला गुरुङलाई जिम्मा दिएँ, जसले आफ्नो घर गृहको काम नभनिकन, आफ्नो कुनै पनि घर गृह माहौलको दुःख र कष्ट नभनिकन बिहानदेखि बेलुकासम्म आफ्नो नित्य पूजालाई गरेर 9 दिनसम्म मेरो एउटा वचनलाई शिर उपर राखेर, गुरुको नाताले शिर उपर राखेर तपाईँलाई म गर्छु भनेर रात दिन खट्नुभयो।
र मैले गर्न पर्ने काम उहाँले मेरो महत्त्वपूर्ण भूमिका निभाइदिनु भएकोमा भगवती कालीको तर्फबाट, गोरखकालीको तर्फबाट, सत्य दक्षिण कालीको तर्फबाट र म अध्यक्ष हरि बोहराको तर्फबाट र मेरो रामेछाप परिवारको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद माता विमला गुरुङलाई। ताली बजाइदिनु होला। यसै गरी यस यज्ञ मण्डलमा श्रीमद् देवी भागवत सप्ताह महापुराण ज्ञान महायज्ञमा सहयोग गर्ने मेरो एकदमै मिलनशील दादा एचएम खत्री, उहाँले बेला बेलामा आफ्नो अफिसलाई पनि निरन्तरका साथ धेरै कुरालाई समय मिलाएर धेरै समयलाई महत्त्वपूर्ण समय दिएर केही समय केही अवधि उद्घोषण गर्नुभयो। उहाँलाई पनि भगवती कालीको तर्फबाट, गोरखकालीको तर्फबाट र रामेछाप परिवारको तर्फबाट हृदयदेखि धन्यवाद। यसै क्रममा जो दक्षिण कालीको साधना गरेर हिँड्नुहुन्छ, दक्षिण कालीको भक्त हुनुहुन्छ, देवी देवताको असाध्यै भक्त माता दक्षिण काली भगवती केसीले यस श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा आफूले सकेको घर गिरा महलबाट फुलको माला नभइकन बजार बजारमा व्यवस्था गरेर ल्याएर आदरणीय गुरुहरूलाई र फुलको मालाले सम्मान गरेर आफूले सकेको बिहानदेखि बेलुकासम्म यहाँ खट्नुभयो र उहाँलाई पनि हृदयदेखि भगवती कालीको तर्फबाट र रामेछाप कल्याणकारी सङ्घको तर्फबाट, आदरणीय गुरुवर्गहरूको तर्फबाट हृदयदेखि धन्यवाद। यसै क्रममा प्रतिमा खत्री, जसले उहाँको कुरै नगरौँ, मन तन धन जेको पनि धनी उहाँको व्याख्या गरेर साध्यै छैन। नाच्न पनि रेडी हुनुहुन्छ, गाउन पनि रेडी हुनुहुन्छ, जेमा पनि फिट हुनुहुन्छ उहाँ। उहाँले पनि 9 दिनसम्म आफ्नो कला देखाएर यहाँ सहयोग गरिदिनु भएकामा हृदयदेखि धन्यवाद। यसै क्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा श्रद्धालु भक्तजन, 11 दिन 9 दिनसम्म हामीले श्रीमद् देवी भागवतको कार्यक्रममा आयोजना गऱ्यौँ। 9 दिनसम्म मैले बाहिर बसेर सहयोग गरेँ र आफ्नो ठाउँबाट सहयोग गरिदिनु दिनुभएकोमा हृदयदेखि धन्यवाद। र पालमा सहयोग गरिदिने दाइलाई पनि कहाँ हुनुहुन्छ, यहाँ आज आउनुभएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद, जसले घाम र पानीबाट हामीलाई आजसम्म 9 दिनसम्म जोगाइदिनु भयो। जति पानी परे पनि जति घाम परे पनि मतलब छैन, नडराउनु है गुरु भन्नुभएको थियो मलाई, उहाँलाई पनि हृदयदेखि धन्यवाद। भगवती कालीले आशीर्वाद दिउन्, गोरखकालीले आशीर्वाद दिनुन्, व्याससँग गुरुहरूको व्याससँग बस्नुभएको गुरुहरूको आशीर्वाद पनि लागोस्। र यसै क्रममा चितवनदेखि आएर सहयोग गर्ने हाम्रो नवराज दाई हुनुहुन्छ, उहाँ चाहिँ सौर्य साधनको धनी हुनुहुन्छ। मलाई उहाँले 9 दिनसम्म यो गाडीको लागि व्यवस्था गर्नुभयो। जहाँ लगे पनि तपाईँ लानुहोस्, जे बिग्रे पनि म बनाउँछु, धन्दा नमान्नुहोस् गुरु भनेर आदेश दिनुभयो। उहाँलाई पनि यो चितवनदेखि आएर सहयोग गर्नुभएको दाई नवराजलाई पनि हृदयदेखि धन्यवाद। भगवती कालीले आशीर्वाद दिउन्, जुन काम गर त्यो काम सर्वसिद्धि रहोस्, नवग्रह शान्ति रहून्, कुलदेवताको गृहमहलमा बास रहोस्, पृथ्वी देवताको वैकुण्ठमा बास रहोस् भन्दै र यसै क्रममा 9 दिनसम्म खटेर सहयोग गर्ने आदरणीय दाई गोपाल मगर, दिदी सावित्र ढकाल लगायत राधा भाउजू र यसै क्रममा सान दिदी, महालक्ष्मी दिदी सबैलाई मैले यस रामेछाप कल्याणकारी सङ्घको तर्फबाट र भगवती काली, दक्षिण काली, शक्तिशाली गोरखकालीको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै जे काम गर त्यो काम सर्वसिद्धि रहोस्, भगवानको भक्त बन्न मन चाहोस्, नवग्रह शान्ति रहून्, आँटे जितेका कुरा पुगोस्, घर गृह महलमा कुलदेवताको बास रहोस्, वैकुण्ठमा पृथ्वी देवताको बास रहोस् भन्दै यस श्रीमद् देवी भागवत ज्ञान सप्ताह महायज्ञबाट आशीर्वाद मैले व्यासासनमा जान नपाए तापनि 10 औँला जोडी बिन्ती राखेर यथास्थानबाट मैले आशीर्वाद दिएँ र मेरो रामेछाप कल्याणकारी सङ्घको परिवारबाट। र यसै क्रममा आदरणीय गुरुहरू जस गणेशको भूमिका गरेर बस्नु निभाउनु भएर बस्नु भएको छ, तल यज्ञ मण्डलबाट 5जना गुरुहरूले त आफ्नो आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। शालिग्राम गुरु, मनोज गुरु र अन्य गुरुको नाम आएन, यसको लागि क्षमा प्रार्थी छु। सम्पूर्ण गुरुहरूलाई 9 दिनसम्म आफ्नो सहयोग गरेर आफूले गरेका कामलाई एकदम योगदान दिएर चिसो भुइँ नभनिकन, रात निद्रा नभनिकन खट्नु भएको छ। तपाईँलाई पनि, तपाईँ तल बस्नुभएका सम्पूर्ण गुरुहरूलाई भगवती कालीको तर्फबाट, गोरखकालीको तर्फबाट, दक्षिण कालीको तर्फबाट, रामेछाप परिवारको तर्फबाट, रामेछाप कल्याणकारी सङ्घको परिवारको तर्फबाट हृदयदेखि धन्यवाद। नवग्रह शान्ति हुन्, आँटेको कुरा पुगोस्, यस्ता यज्ञ मण्डपमा गुरुहरूलाई कहिले पनि खाली नहोस्, भगवतीको सदादिन सदाबार आशीर्वाद होस्। यसै क्रममा र विभिन्न ठाउँबाट आउनुभएका आदरणीय भक्त सज्जन, बुबा मम्मी, दाजुभाइ तथा दिदीबहिनीहरू 9 दिनसम्म खट्नुभयो, 9 दिनसम्म धन मन तनले सहयोग गर्नुभयो र यो यज्ञ मण्डलमा जसले हामीले भाद्र महिना 11 गतेबाट सुरु गऱ्यौँ, आज भाद्र महिनाको 19 गतेमा हामीले अन्त्य गर्ने कार्यक्रममा तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट कोहीले पानी सहयोग गर्नुभयो, कोहीले धन सहयोग गर्नुभयो, कोहीले मन सहयोग गर्नुभयो भने, कोहीले केही पनि सहयोग नगरे पनि सुनेर सहयोग गर्नुभयो भने, कोहीले शुभकामना दिएर पनि सहयोग गर्नुभयो। तपाईँहरूलाई हृदयदेखि धन्यवाद।
त आफ्ना मन वचन र वाणीहरू जो संस्थाको उद्देश्यसहित अहिलेसम्म भएका सबै गतिविधिको वर्णन गर्दै तान्त्रिक एवं ज्योतिष जसले आज 200 जना प्रत्येक दिन 200 बिरामीहरूको सेवा गरिरहनु भएको छ। किनभने म प्रत्यक्ष छु, माता गोरखकालीको घरमा त प्रत्येक दिन लगभग 400 देखि 500 मान्छेको आगमन हुन्छ एक दिनमा। यसै गरी सत्यकाली साथमा लिएर हरिगुरुले नै दिनको 200 जति आफ्नो मन्दिरमा उपचार गर्नुहुन्छ, नभए घर घर गएर पनि गरिरहनु भएको छ। यसै गरी माता दक्षिणकालीले पनि आफ्ना भक्तहरूको उपचार गरिरहनु भएको छ। यसमा उपचार भन्ने बित्तिकै विभिन्न प्रकारको आयुर्वेदिक उपचार पद्धतिहरू पनि छन् भक्त सज्जनवृन्द, जसलाई जन्डिस छ, ग्यास्ट्रिक छ, अनि विभिन्न प्रकारको पेट सम्बन्धी विकारहरू छ, यस्ता यस्ता प्रकारका रोगहरू उपचार गर्नुहुन्छ अनि औषधि खुवाउनुहुन्छ। तन्त्र साधनाद्वारा भगवती सत्यकालीलाई जिम्मा गर्दै विभिन्न जडीबुटीबाट उपचार गर्दै आउनुभएका त्रयगुरु आदरणीय दक्षिणकाली विमला, गोरखकाली विमला गुरुङ, सत्यकाली हरिबोहरा र दक्षिणकाली भगवती खत्री तिनैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब यस रामेछाप कल्याणकारी सङ्घकी सचिव सावित्रा कार्कीलाई आफ्ना दुई चार शब्द कडेललाई दुई चार शब्द बोलिदिन हुन अनुरोध गर्दै पुनः फेरि अर्की ज्ञानो खड्कालाई पनि आफ्नो संस्थाको विषयमा दुई चार शब्द बोलिदिन हुन अनुरोध गर्छु।
प्रमुख अतिथिज्यू, ड्यासमा अतिथिज्यूहरू, पण्डितज्यूहरू र अतिथिज्यूहरू र सम्पूर्ण भक्तजनहरूमा म रामेछाप कल्याणकारी सङ्घकी सचिवको तर्फबाट र म व्यक्तिगत सावित्रा कणेलको तर्फबाट हजुरहरूलाई हार्दिक नमस्कार स्वीकार्नुहोस्। आज बोल्नै पर्छ मैले, भन्नै पर्छ मैले। 9 दिनसम्म हामीले अब यो शिव सिद्धेश्वरमा अब पुराण भागवत लायौँ र हामीलाई विभिन्न ठाउँबाट विभिन्न उसबाट सहयोग गर्नुहुने सम्पूर्णहरूलाई धन्यवाद दिनै पर्छ हाम्रो आयोजकको तर्फबाट। र हामीलाई यो पुराण हामीले यो रामेछाप कल्याणकारी सङ्घ हामीले 2073 सालमा दर्ता गरेका हौँ। हामीले सिडिओ कार्यालयमा र नगरमा हामी सम्मेलन गरेका छौँ र अबका दिनहरूमा हामीले वाडामा र नगरमा समन्वयन गरेर हामी अघि बढ्नेछौँ। उहाँहरूको सर सुझाव र सल्लाहले हामी अघि बढ्नेछौँ। हामी रामेछाप कल्याणकारी सङ्घ धेरै माताहरूले र धेरै पिताहरूले भन्नुभयो कि यो रामेछापको मान्छेले आएर यहाँ पुराण लागेको रहेछ, भागवत लगाएको रहेछ, हामीले त यहाँ चन्दा दिएर यो त रामेछाप पुग्ने रहेछ, हाम्रो त केही हुने छैन पनि भन्नुभयो कतिपयले। तर हामीले यो रामेछाप त्यतिखेर दर्ता गर्दाखेरि हामीले अरू पनि नाम हेऱ्यौँ, अरू पनि नाम जोडायौँ, तर कस्तो भने दुईवटा नाम दर्ता हुने रहन्छ। दुईवटा नाम नभएपछि हामीले के गर्ने त के गर्ने त भन्यौँ। र यस रामेछाप कल्याणकारीका अध्यक्षज्यू उहाँ चाहिँ रामेछापकै हुनुहुन्छ, उहाँ पुरानो घर रामेछापै छ, अहिले हाल कपनमै हुनुहुन्छ, बस्नु भएको छ। र उहाँ ल नि त रामेछाप गरौँ के हो र, जिल्लाले एउटा जिल्लाले गर्दा सबै भेटिहाल्छ, त्यो जिल्ला अब हुँदैन, रामेछाप नै हुँदैन। यो हामी के अरे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै हामीले काम गर्न सक्छौँ। रामेछापको नामबाट हामी गर्ने पनि छौँ। हाम्रो काम भनेको अब ज्येष्ठ महिला, एकल महिला र अनाथ बालबालिका र अपाङ्ग असहायलाई हामीले यस रामेछाप कल्याणकारी सङ्घद्वारा हामीले केही सहयोग गर्नेछौँ, केही गर्नेछौँ उहाँहरूको लागि र हामीले गर्दै पनि आएका छौँ। हामीले 2073 सालमा हामीले संस्था दर्ता गऱ्यौँ। त्यसपछि 74 सालमा हामीले अमेरिकाको अमेरिकन डक्टर 15 जना आएर हाम्रो हेल्थ क्याम्प राख्यौँ। त्यो हेल्थ क्याम्प हामी आफै भएर हामीले रामेछाप पनि लग्यौँ, गयौँ। म आफै पनि स्वयं त्यसमा गएर उपचार दुवा पनि गऱ्यौँ र हामीले कपनमा गरौँ न त, यही रामेछापबाट गरौँ भनेर हामीले 200 वृद्धाहरू, आमा बुवाहरूलाई, असहायलाई आँखा, दाँत र हेल्थ सम्बन्धी सबै कामहरू गऱ्यौँ पनि, उहाँहरूलाई सेवा दियौँ। र पछि हामीले फेरि अलिकति विश्राम दियौँ, किनकि हामीसँग आर्थिक कतैबाट जुटेन। आर्थिक नभएको कारणले हामी समितिबाटै उठाएर हामीले गर्नुपर्ने स्थिति भयो। हामी अब सबै अब त्यति नजानेका हौँ कि त्यति अब नउ भएको कि सरसल्लाह नलिएका हौँ कि अथवा सरसल्लाहले हामीलाई नपुगेको हो कि त्यस्तो महसुस भएर हामीले केही समय थाँती राखेर फेरि होइन यो रामेछाप कल्याणकारी हामी दर्ता गरेर हामी त्यत्तिकै नबसौँ, केही गरौँ, गर्नुपर्छ भनेर फेरि हामी उत्साह गऱ्यौँ। कमिटीहरू हामी धेरै लाग्यौँ, धेरै गऱ्यौँ, धेरैसँग गरेर हामीले विभिन्न ठाउँबाट आफआफ्नो भ्याएसम्म कसैलाई निमन्त्रणा पठायौँ, कसैलाई मुखैले भन्यौँ, कसैलाई कहाँ भन्यौँ। उहाँहरूले धेरै ठाउँबाट सहयोग गर्नुभएको छ। आफआफ्नो ठाउँबाट उहाँहरू दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भक्तजनहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। जय होस्, नमस्कार।
यो संस्था चाहिँ किन, कसरी, कहाँबाट, कसरी प्रेरणा पाएर यो संस्था दर्ता भयो, यसको बारेमा म भन्न चाहन्छु। अब यो संस्था चाहिँ पहिलादेखि हामी गर्ने इच्छा मात्र थियौँ, तर हामीले चाहिँ एउटा साई बाबाको ट्रस्ट उहाँ यो सातो बाटोमा छ, उहाँ देख्यौँ। उहाँ देखिसकेपछि त्यहाँ चाहिँ एकजना माताले धेरैजना विद्यार्थीहरू लिटल एन्जल्समा आफ्नो अनुदान लिएर उहाँले पढाउनु हुँदो रहेछ। त्यहाँदेखि अध्यक्षज्यू र म भएर यो संस्थालाई यसरी नै हामी पनि दर्ता गरौँ, हामी पनि भोलि गएर कुनै अनाथ असहायहरू छन् भने कसैलाई स्कुलमा पढाउन सक्छौँ कि, कसैलाई वस्त्र दिन सक्छौँ कि, कसैलाई खाना दिन सक्छौँ कि, भोलिका दिनहरूमा के के गर्न सक्छौँ, त्यो उद्देश्य राखेर एकताल महिलाहरू, वृद्धहरू, उहाँहरूको लागि हामीले यो संस्थाको दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि उद्देश्य सबै उहाँ अध्यक्षज्यू उहाँले भनिसक्नुभयो, यो सबै थाहा भइसक्यो हजुरहरूलाई। अब यो संस्था चाहिँ पहिला हामीले, मेरो साथी, हामीलाई पहिला केही पनि आउँदैन थियो, कसैले पनि गर्भदेखि जानेर केही काम पनि सिकेको हुँदैन, सबै आएर ठुलो भएर जान्दै जान्दै गरेर सानोबाट ठुलो हुँदै गएपछि सबै कामहरू जान्दै जान्छन्। हामीले पनि यो 2 वर्षको पिरियडमा हामीले धेरै कुराहरू अनुभव गऱ्यौँ, धेरै कुराहरू जान्यौँ। मेरो साथी उहाँ हुनुहुन्छ बुद्धिकला खनाल, उहाँले मलाई धेरै सहायता गर्नुभयो, यो अनुभवहरू सिकाउनु भयो, उहाँलाई पनि हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु। सुलक्षणा विधि बिहार केन्द्रको उत्तम मानन्धर, उहाँले पनि हामीलाई धेरै सिकाउनु भयो। आज आएर यो दर्ता भयो, आज जिरो लेभलमा छ, यो कुरा त सबैले थाहा पाइसक्नुभयो। भोलिका दिनहरूमा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा जति हुनुहुन्छ उहाँहरूले दिएको चन्दा सङ्कलनले हामी तपाईँहरू जस्तै कोही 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 पीडित हुनुहुन्छ भने उहाँहरूको लागि सेवा गर्नेछौँ। भोलिका दिनहरूमा सेवाको उद्देश्यले खोलिएको यो कुनै नाफा गर्ने, कुनै विलासिताको लागि यो तपाईँहरूको पैसा कुनै खेर जाने छैन, सेवाको लागि यो खोलिएको हो, सेवा नै पुगोस् भन्ने छ। भोलिका दिनहरूमा सबैलाई राम्रो होस्। यो संस्थामा आएर तपाईँहरूले यो रामेछाप कल्याणकारी सङ्घ वृद्ध आमा बुवाको लागि छोराछोरी हुनेछ, अनाथ असहायको लागि आमा बुवा हुनेछ, नेत्रहीनको लागि आँखा हुनेछ। तपाईँहरूलाई यति भन्दै दुई शब्द मेरो यहीँ टुङ्ग्याउँछु। अब हाम्रो यो रामेछाप कल्याणकारीबाट नाम फेरिँदैछ, त्यस पछाडि फेरि राख्नु। हस् त, नमस्ते।
आदरणीय नारायण गुरु।
भक्तजन, आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णमा म रमा राईको तर्फबाट र सम्पूर्ण बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार। 9 दिन भइसकेछ। अस्ति पनि म आएर यहाँ तपाईँहरूको अगाडि यही पुराण उद्घाटन गरेर गएको थिएँ। सम्पूर्ण कुरा रामेछाप कल्याणकारी सङ्घबाट जुन यो 9 दिनको श्रीमद् भागवत पुराण सम्पन्न गर्नुभयो, यसको उद्देश्य यो किन स्थापना भयो, कसरी आयो, यो त सबैले सुनिसक्नुभयो। सबैले नै यसको बारेमा सबैले नै भन्नुभयो। अध्यक्षज्यूले धेरै प्रश्न पारिसक्नुभयो। यसमा तपाईँहरूलाई फेरि भनिरहनु पर्ने कुरा भएन। र यो धेरै अलिकति नाम, ठाउँ, गाउँ, कहाँ के कसो भन्ने कुराहरू अलिकति आयो भनेर दुखेसो गर्नुभयो अध्यक्षज्यूले। हामी जहाँ भए पनि धर्म गर्न कहीँ पनि नेपालको संसारको कुनै पनि ठाउँमा बसे पनि, जुनसुकै गाउँमा बसे पनि, जुनसुकै टोलमा बसे पनि, जुनसुकै तरिकाबाट पनि हामी गर्न सक्छौँ। चाहे हामी पुराण लगाउँ, हामी स्वास्थ्यमा हामी गरौँ, शिक्षामा गरौँ, सामाजिक कार्यमा गरौँ, जहाँ पनि हामी परोपकारी मनहरू छ भने हामी जुनसुकै क्षेत्र र विधामा पनि हामी गर्न सक्छौँ। हाम्रो मनहरू सबभन्दा ठुलो कुरो मन हो। हामी केमा हामी कस्ता खालका कामहरू गर्न गइरहेका छौँ, कस्तो खालको संस्था चलाउन गइरहेका छौँ, हाम्रो मुख्य उद्देश्य के हो। त्यो संस्थाले संस्था खोल्नु त अहिले बुढानीलकण्ठ नगरपालिकाभित्र हजारौँ संस्था दर्ता भएका छन्। संस्था खोल्नु ठुलो कुरा होइन, धार्मिक कुनै एउटा इच्छा हुनु ठुलो कुरा होइन, तर त्यसलाई जन्मान्तरसम्म पछिसम्म त्यसलाई लगातार त्यसलाई गरिरहनु, त्यसलाई सहयोग गरिरहनु अथवा कुन तरिकाबाट हुन्छ हामीले त्यसमा लागिरहनु सबभन्दा ठुलो कुरो हो। केही कुरा खोल्नु गर्नु भन्ने कुरो ठुलो होइन, धेरै हुन्छ। तपाईँहरू संस्था, महिला सङ्घ अथवा समूह यस्ता खोल्दै छोड्दै गर्नेहरू पनि धेरै देखेका छौँ हामीले समाजमा। त्यसका उद्देश्यहरू पनि धेरै छन्। सबै हामी धार्मिक आस्थाका मात्रै हुँदैनौँ, कतिको मन कस्तो हुन्छ, कतिको कस्तो हुन्छ। तर यहाँ 9 दिनसम्म खानपिन छोडेर तन मन र आफूसँग भएको दुई पैसा धन समेत लगाएर यो एउटा श्रीमद् भागवत पुराण सम्पन्न गर्नुभयो। यो भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अहोरात्र खटेर यो काम सधैँ फत्ते गरिदिनु भयो, गुरुहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हिन्दूहरूको महान चाड तीज आउँदैछ, त्यसकारण दिदीबहिनी आमाहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आयोजक कमिटीले सम्पूर्ण व्यवस्था गरेर तरिकाबद्ध किसिमले यसलाई सफल बनाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। यहाँहरूको दिन सफल रहोस्। धन्यवाद।
मेरो तर्फबाट म गोरखकाली माता विमला गुरुङ, दाजुभाइ दिदीबहिनी, बा आमा, बुबा आमाहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। आज मैले यो रामेछाप कल्याणकारीमा समितिमा यो नवभागवतमा श्रीमद् भागवत महायज्ञ आज यो भदौ महिना 11 गतेबाट आज 19 गते समापन गर्दैछु। यसमा सबै दिदीबहिनी दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले के बोल्न चाहेँ।
अन्तमा यस बृहत महापुराण सप्ताह ज्ञान महायज्ञको पुण्य कामको संकल्प गर्दै सुरु भएको श्रीमद् भागवतमा उपस्थित हुने सम्पूर्ण भक्तजनहरूलाई आभार प्रकट गर्दै वृद्ध, वृद्धा, असहाय, अनाथ बालबालिका, दृष्टिविहीन र महिलाहरूलाई ससम्मान एवं खर्च गरिने आयोजक समितिले जानकारी दिएका थिए।